खाँदैछौँ। कप किनेको, नयाँ कप, अङ्गुर।
Hey guys, good morning, welcome back to my channel. अहिले चाहिँ भ्लग स्टार्ट गरौँ भनेको बाहिरै पानी त दरर। डेलिभरी छ एक घन्टापछि, डेलिभरीको लागि कुर्नु छ। केक रेडी भएको छैन, केक रेडी गर्नुपर्ने छ। तनावै होला जस्तो, बाहिर निस्किने मन छैन यस्तो पानीमा, के गरी गरी हेरौँ के हुन्छ।
कति टपमा हो my God, कस्तो बवाल भयो। दिउँसोको 1 बज्यो। गोपालले मलाई खाना खान नदी नदी डेलिभरी कुदाइरहेको कि जम्मा 2 कप मात्रै चिया खाएको छु। माम पनि
दुई कप चिया छु भन, दुई कप झन्।
बिस्कुट हो नि त त्यति दिन त मलाई त बिस्कुट पनि होइन, 2 कप चिया मात्रै खाएर कुदाइरहेको 1 बजेसम्म।
दुई कप।
सो अहिले चाहिँ यसो मोबाइल चलाएर बसिरहेको थिएँ। मोबाइल चलाएर त के भन्नु, अब डेलिभरी कम्प्लिट भइसकेको थियो अनि त्यो पानी परिरहेको थियो कि सो त्यो राम्रोसँग भ्लग पनि बनाउनु पाइएन। अनि त्यही हो, अब चाहिँ त्यहाँ अलिकति तरकारी छ, त्यो तरकारी तताएर खानु मन लाग्यो, भोक लाग्यो जस्तो भयो होइन। अनि अर्डर त्यो सबै कम्प्लिट भइसकेको छ। उताको पुऱ्याएर आएर एक दुईवटा फेरि पुऱ्याइयो एन्ड अहिले चाहिँ कम्प्लिट भइसकेको छ। एन्ड अब चाहिँ तरकारी तताएर खान्छु, कफी सफी बनाएर खान्छु। अनि बेलुका आज यसो न्यु रोडतिर जानुपर्छ जस्तो लागिरहेछ, त्यो सानो काम छ किन हो, हेरौँ के हुन्छ। सो हामी चाहिँ नानीकोमा आइसकेको छौँ, जान्छौँ भित्र।
पैसा त पुरै दिएको छैन कि, किन मैले किने किने आउने? उसले 30,000मा यो लग्यो कि यो मोबाइल।
अब चाहिँ हामी न्यु रोड इन्टर गरिसकेका छौँ, असनमा छौँ। अब चाहिँ यहाँ लगभग लगभग बन्द हुने बेला हुन आइसकेको छ, अलिक ढिलो भएछ है।
अच्छा
अब हेरौँ के कस्तो के छ भन्ने कुरो होइन, स्थिति त्यही अनुसारले गरिन्छ। सो त्यही हो, हेर्दै जाउँ।
अनि त्यही हामी त्यत्तिको बन्द त्यो गरेर आइसकेछौँ कि केही पनि छैन। अनि
त्यही भने सो हामी चाहिँ यता असन आएको छौँ इन्द्रचोक अगाडि। यहाँ पुरै भिडभाड छ, यति बेला लगभग 10-11 बजीसम्म लाग्छ। सो भोलि एक ठाउँमा जानुपर्ने छ, त्यहाँ अलिकति सामान चाहिएको छ, पाइन्छ कि भनेर आएको हो। हेरौँ के हुन्छ, पाइन्छ पाइँदैन, खासै पाइएला जस्तो लागेन। दिउँसो आउनु फेरि टाइमै छैन कि, त्यही भएर त्यहाँ पार्किङ पनि व्यवस्था छ नि, त्यही भएर। यस्तो यस्तो उठ्दै यस्तो उठ्दै खाँदैछौँ। कप किनेको, नयाँ कप, अङ्गुर। हामी चाहिँ अब निस्किँदैछौँ चटपटे चटपटे खाँदै। यहाँ अलिअलि सामान किनियो, अङ्गुर पनि आधी केजी हालियो। अनि यो चाहिँ कप चाहिरहेको थियो, सबै फुटेर सिद्धिसक्यो, त्यो भएर कप पनि लिइसक्यो। र मार्केट पनि बन्द हुँदैछ, चाँडै बन्द हुन्छ। पुरै क्लोजिङ भइसक्यो होइन, हामी पनि स्कुटरमा आइसक्यौँ। त्यो एउटा कप लियौँ। अनि भोलि एक ठाउँमा जानु थियो र त्यो अलिकति सामान लिनु पऱ्यो भनेर आएको थियो, खासै सामान पाइएन। अब भोलि उतैबाट पसलबाटै किन्नु पर्ला। अनि भोलि कहाँ जाँदैछ त त्यो भोलि नै थाहा हुन्छ होइन। त्यही हो, अहिले चाहिँ पुरै खाली भइसक्यो न्यु रोड एरिया, यस्तो सुनसान छ। सो अब चाहिँ जान्छौँ हामी, टाइम पनि भइसक्यो, त्यही हो। सो लाग्यो हामी घरतिर। अब नानीहरू पुरै बसेर होला, खाना खाँदा के गरे पनि खाएँ कि के अरे।
खाएर बस्छ पनि भनेन।
सो एकछिन नानीकोमा बसियो, त्यसपछि नानीकोमा बसियो, त्यसपछि अब न्यु रोड आइरहेको थियो, न्यु रोडबाट जाँदैछौँ।
पार्टनर पनि हुन्छ।
सो फाइनली रुम आइपुग्यो, 11 भइसकेको छ।
ढोका बन्द।
अलरेडी गाइस, अहिले चाहिँ हामी न्यु रोडबाट नै आइसक्यौँ होइन। अलिअलि सामान किन्न जानु थियो तर पाइएन। सो अलिकति कप, एउटा कप चाहिरहेको थियो, कपहरू जम्मै फुटेर सिद्धिसकेको थियो, अनि त्यो लिएर आएँ। अनि त्यही हो, आज खासै केही पनि छैन होइन। अनि गइयो, एकछिन घुमियो, कप एउटा ल्याइयो, त्यसपछि गएर एक दुईवटा त्यो घरको लागि सामान थियो त्यो किनेर ल्याइयो। अनि अब चाहिँ रुममा आइसक्यो, अब एडिटिङको लागि बस्नु पऱ्यो होइन। 11:30 हुन लागिसकेको छ, अब पोस्ट गरिहाल्छु छिटो छिटो गरेर। त्यही हो, खासै अरू भन्नु त केही छैन। सो भ्लगलाई एन्ड गर्छु। भोलि एक ठाउँ जानुपर्ने छ, बेलुकाको एउटा निमन्त्रणा छ होइन। सो त्यहाँ जानुपर्ने छ, हेरौँ भोलि के हुन्छ। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लागेमा लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँगै, त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई।